एनआरएनए एनसीसी युएसए को कोषाध्यक्ष पदका लागि महेन्द्र बस्नेतको उम्मेदवारी पारदर्शी आर्थिक प्रणालीको नेतृत्वदायी सङ्कल्प रहेको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए राष्ट्रिय समन्वय परिषद अमेरिका एनसीसी युएसए को 2025-27 कार्यकालको निर्वाचनले तीव्रता पाइरहँदा संस्थाको वित्तीय पारदर्शिता र सुशासनका लागि परिचित अनुहार महेन्द्र बस्नेतले कोषाध्यक्ष पदमा आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। उहाँको उम्मेदवारी केवल एक पदप्रति आकांक्षा होइन, संस्थागत शुद्धता, आर्थिक उत्तरदायित्व र सदस्य केन्द्रित सेवा प्रवाहप्रति समर्पित एउटा दृढ यात्रा पनि हो। नेतृत्व जसको अर्थ राख्छ सङ्गठनको आर्थिक मेरुदण्ड मजबुत पार्दै पारदर्शिता र विश्वसनीयताको नयाँ युग निर्माण गर्ने प्रतिबद्धता भन्ने मूल मन्त्रका साथ महेन्द्र बस्नेत चुनावी मैदानमा उत्रिएका छन्। उहाँको वित्तीय दृष्टिकोण केवल अङ्कगणितीय हिसाब किताबमा सीमित छैन, बरु नीति भरोसा र दीर्घकालीन समावेशी विकासमा आधारित पनि छ। अघिल्लो कार्यकालका ठोस उपलब्धिहरू 2023-25मा उहाँको उपलब्धिहरू के के रहे, यो पनि महत्त्वपूर्ण विषय हुन जान्छ। महत्त्वपूर्ण जिम्मेवारीका साथ मध्यपश्चिम क्षेत्रीय संयोजकको रूपमा कार्यरत रहँदा महेन्द्र बस्नेतले एनआरएनएलाई नजिकबाट व्यवस्थापन गर्न सफल भएका छन्। प्रमुख उपलब्धिहरू निम्न प्रकार छन्। खेलकुद मार्फत युवालाई सङ्गठनमा जोड्ने प्रयास गर्नुभयो। मध्यपश्चिम क्षेत्रीय स्तरीय भलिबल प्रतियोगिता आयोजना गरी प्रवासी युवाहरूमा एकता र सक्रियता विकास गरिएको थियो। यसलाई निरन्तरता दिने अठोट उहाँसँग छ। संस्थागत सहकार्यको सुदृढीकरण, अमेरिकाभरिका नेपाली सङ्घ संस्था र एनआरएनए बीचको सम्बन्ध मजबुत बनाउँदै धेरै च्याप्टरहरूमा उल्लेखनीय सहकार्य सुनिश्चित गर्नुभयो। शैक्षिक सहयोग र सेवाभावमा पनि उनको महत्त्वपूर्ण भूमिका रहन्छ। दर्जनौँ नेपाली विद्यार्थीलाई व्यक्तिगत रूपमा र एनआरएनए मार्फत आर्थिक तथा सल्लाह सहयोग पुर्याउनु उहाँको संवेदनशील र सेवामूलक व्यक्तित्वको परिचायक हो। संस्थागत अनुशासनमा दृढता, कार्य समितिलाई विधि विधान अनुसार सञ्चालन गर्न खबरदारी गर्नुका साथै सम्पूर्ण 2 वर्ष सक्रिय समर्थन प्रदान गर्नु उहाँको उत्तरदायित्व बोध र नेतृत्व निष्ठाको प्रमाण पनि हो। भिजन 2025-27 नाम तोकिएको छ, पारदर्शी आर्थिक भविष्यतर्फको यात्रा। संस्थागत पारदर्शिता, वर्षमा 2 पटक वित्तीय वितरण सार्वजनिक, रियल टाइम बजेट ट्र्याकिङ प्रणाली, च्याप्टर तथा समितिका खातामा सहजीकरण र एकरूपता, समावेशी बजेट योजना, सबै क्षेत्र, समुदाय र कार्यक्रमलाई समेट्ने, महिला युवा आपतकालीन सहायता कोष सुदृढ, नीति आधारित खर्च प्रणालीको विकास गर्नुपर्ने उहाँको माग रहेको छ। र सदस्य सहभागिता र विश्वास निर्माण पनि महत्त्वपूर्ण विषय हो। आर्थिक निर्णयमा सदस्यको मत, सुझावको सम्मान, सदस्यता शुल्क र योजनालाई आपसी सम्बन्धमा रूपान्तरण गर्नुपर्ने, फाइनान्स साक्षरता अभियान सञ्चालन गर्नुपर्ने, आत्मनिर्भरता र लगानी रणनीति, फन्ड रेजिङ अभियानहरूको सुदृढीकरण, कम्युनिटी फन्ड र इन्डोमेन्ट फन्ड निर्माण, नेपाल अमेरिका साझेदारी परियोजनामा लगानी योजना। प्राथमिकता क्षेत्रहरू के के छन् त? वित्तीय अनुशासन, हरेक खर्चको पूर्व अनुमोदन प्रक्रिया, चेक एन्ड ब्यालेन्स संयन्त्रको परिपालन, आर्थिक सूचना पहुँच, अनलाइन प्रणाली मार्फत परियोजना विवरण हेर्न सकिने सुविधा, वार्षिक वित्तीय प्रतिवेदन प्रकाशन अनिवार्य, सशक्त लेखा प्रणाली, आधुनिक बुककिपिङ प्रणाली र सशक्त अकाउन्ट सफ्टवेयर, इन्टरनल अडिट टिमको गठन गर्नुपर्ने पनि उहाँको यो मुख्य एजेन्डा रहेको छ। दीर्घकालीन कोष निर्माण, कोषको ब्याजबाट आम्दानी सिर्जना, अटोमेटेड रिजर्भ फन्ड पोलिसी निर्माण गर्नुपर्ने र भावुक अपिल पनि गर्नुभएको छ उहाँले। मैदानमा तपाईँकै विश्वासका लागि आएको हुँ। म केवल कोषाध्यक्ष बन्न होइन, संस्था सुदृढ गर्न र तपाईँहरूको विश्वासलाई वित्तीय विश्वसनीयतामा बदल्न मैदानमा आएको हुँ। तपाईँहरूले दिएको अघिल्लो जिम्मेवारी विश्वासका साथ पुरा गरे। अब तपाईँहरूको साथ, सल्लाह र सुझाव लिएर अझ ठुलो योगदान गर्न चाहन्छु। किन महेन्द्र बस्नेत प्रश्न चिन्ह खडा भएको छ। महेन्द्र बस्नेत एउटा भिजनरी व्यक्तित्व हुनुहुन्छ। महेन्द्र बस्नेतको आवश्यकता छ। अनुभवी क्षेत्रीय संयोजक, वित्तीय प्रणालीमा पारदर्शिता र नवीन अभ्यासको प्रारम्भिकता, समर्पित र सुलझिएको कार्यशैली, नयाँ पुस्तालाई आर्थिक अनुशासनमा मार्गदर्शन गर्ने क्षमता, समावेशी दृष्टिकोण र सबै समुदायलाई समेट्ने प्रतिबद्धता। महेन्द्र बस्नेत एनआरएनए एनसीसी युएसए कोषाध्यक्ष पदका लागि केवल योग्य उम्मेद्वार होइनन्, उनी सबैभन्दा विश्वासिलो, दिगो र योजनाबद्ध नेतृत्वको प्रतीक पनि हुन्। उनको विगतले दिएको प्रमाण र भविष्यप्रतिको योजनाले संस्थालाई आर्थिक स्थायित्व, पारदर्शिता र विश्वसनीयतामा अग्रसर गराउने निश्चितता दिन्छ। अब संस्थाको आर्थिक भविष्य तपाईँको साथ खोज्दैछ। 2025-27 को कोषाध्यक्ष महेन्द्र बस्नेत, सुदृढ सङ्गठन, सुरक्षित भविष्य।